नुहाएको अरे है। लामाले चाहिँ अन्धर भुटी सबै निकालेर उसमा ढुङ्गामाथि राखेर नुहाएको अरे।
धोएर राखेर धोयो धोयो अरे सबै गयो
त्यस्तो जाँच यस्तो यस्तो गरेर पनि सफा हुन्छ, अन्धर भुँडी निकालेर धुनुपर्छ भनेर भनेको अरे लामाले है।
भने।
त्यसो त खसीको सफा भयो नि, खसीको जस्तो।
दलाई लामाले
काटेर अनि निकालेर ढुङ्गामा राखेको अरे है। अनि देवशर्मी बाहुनले चाहिँ चिल बोलाएर भूत लगेको अरे फेरि अन्धरभुँडी लामाको। अनि लु अब मर्ने भयो हजुर भनेर देवशर्मी बाहुनलाई त्यसो गरेको अरे।
यसो तैँले अझ उखानै जाने रहेछ है
जहाँ उखान होइन त्यो कुरै हो।
हो कि त्यो चिल्ली लग्या होइन।
चिल्ले लागेको
उहाँ भोटमा म नुन खान
होइन, त्यो त त्यो अर्कै कुरा, नुहाउने कुरा पो गरेको त।
नुन त घटे खोलामा गएर नुहाएको नि भोलिपल्ट बिहान के उनीहरूले।
अनि हो नुहाउने कुरा पो गरेको त त्यो माथि चाइनामा ऊ गरेको त होइन, चाइना गरेको त ऊ अर्कै भनौँ न।
यता सुन्न मेरा कुरा। ऊ त्यो देउशर्मीले दुई चारजना मान्छे लिएर नुन लिन गएछ भोटमा। गएपछि ओहो बाजे आउनुभयो कति कामले भन्दाखेरि नुन खान आएको नि। ल नुन खाऊ भनेपछि 15-20 पोखरी थियो नुन है। बेलुका भात खाएर सुतेपछि भोलिपल्ट बिहान चाटी चुटी यस्तै चिल्लो पारेर खाइदिएछ त्यो 15-20 पोखरीको नुन एक थोपै छैन।
लामाको के भोटेको
लामाको खाइदिएछ नुन।
भोटेको खाइदियो नि।
ओहो नुन खान आयो भन्थ्यो, यसरी खाइदियो। अब नुन छैन के लान्छ त, ल जाऊ त्यसै भन्यो। भोलिपल्ट आयो। अनि कुन ठाउँ त्यो जाँठाको धानमा असिना अनि त्यताबाट नुहाउनु जाउँ भनेर घटे खोला नुहाउनु गएछ
पारिदिन्छु। पहिला चाहिँ नुहाएको
पख्न पख होइन, भोलिपल्ट बिहान नुहाउनु गयो क्या।
अनि पो
नुहाउनु गएपछि अनि उसले चाहिँ यसै जिउ हामीले नुहाएको नुहायो देउशर्मीले।
नुहायो, यसो यसो गर्यो अनि यस्तो यस्तो गर्यो है,
अनि लामाले चाहिँ त्यो आन्द्राबाट वाक्क उखेलेर अनि गुसु फर्काएर खतल खतल पारेर सफा पारेर अनि चट्ट निल्यो।
सफा गर्यो।
निलेपछि अनिखेरि त्यस्तो गु राखेर यहाँ गु राखेर नुहाएर नि हुन्छ सफा हुन्छ।
बाहुनलाई त्यसो भन्यो,
बाहुनलाई त्यसो भन्यो, अब के गर्नु त भन्दा तिमी नै उखेल। उखेलेर उसले पनि धोइ पखाली गरेर अनिखेरि अब निल भनेपछि निल्नु भन्दाखेरि ठ्याक्क उसले मन्त्रले रोकिदियो घाँटीमा, निल्न दिएन।
निल्नु सकेन।
मैले जानिनँ तिमीलाई गुरु मान्छु म भनेर देउशर्मीले लामालाई मानेको थिएन।
यहाँ हेर्न कटहर।
अनिखेर त्यताबाट त्यसो भएपछि आएपछि अनि आयो नुन छैन, यो मुढाको धान असिना हालिदिन्छु म पारिदिन्छु भनेर अनिखेरि अनि उसको जति खेतमा असिना पठाइदियो लामाले, साट्ट छेकेर ऊ त्यो पाखामा भएर भगारी बाँधेर राखिदियो देउशर्मीले।
असिना पारिदिन्छु भनेर
उसको खेतमा एउटा गेडी परेन
टोकको ब्यासीमा, टोकको ब्यासीमा, टोकको ब्यासीमा अरे।
टोपकामा। अनिखेर त्यताबाट त्यसको चालचलन के रहेछ, मैले यसो गरिरहेको थिएँ, जानु पऱ्यो भनेर लामा आएछ है।
भर्खर के को मासु रचना आउँछ
बुझ्न आउँदाखेरि अनि को छ घरमा,
बाउलिन
पानी बोकेर हिँडेको त।
तिर्खा लाग्यो पानी खान दिनुहोस् न भनेछ
पैसा छ कि माग्ने
जुत्ता किन्न किन्न गएको।
त्यो देउशर्मीले।
देवशर्मी बाहुनले, त्यही बाजे जस्तो बाहुनले, लामाले, लामा चाहिँ माथिबाट आएको, बाहुनलाई चाहिँ भनेको।
लामाले लामाले लामा आयो। अनि त्यहाँबाट त्यसलाई एउटा पात, सालको पात यसो गरी थाहा पानी पानी सुलुक्क हालिदिन्छु भन है, र करुवा पानी लिएर जा,
बायाँ जुत्ता किन्नु फलानाको जुत्ता
भन्छु भन न मलाई।
सालको पात पनि लिएर जा, अनि यसो गरी छेउछेउ समाउँछ नि जमिन कामले, यसो
यसलाई ठिक
एउटा ठिक हुन्छ।
गरेर खान्थे नि, हो त्यसरी हालिदिनु तैँले पानी
पाँच दिएर लो।
होइन, पुरानो जुत्ता लाउने
पात यसरी बनाऊ भनेर भन है भनेर स्वाइन्छ र करुवा पानी लिएर जा भनेर पठाएको। अनि के उसको पालो गएर गोडा दियो, गोडा धुन आयो पात राखेर भएर ठ्याक्क गोडा यसो गरेर बाहुनीको अगाडि उभिदियो है। अनि त्यहाँबाट ओहो ल भएन, अनि ओहो ल भएन भनेर अनि पानी पनि खाएन। पछि ऊ तेरो नासो लिएर जा भन्यो, पाखा भगाइमा राखेको छ है असिना।
आसिना।
अनिखेरि ल तपाईँ र हामी बराबरीको कुरो रहेछौँ, अब यताउता केही नगरौँ, मेलमिलाप गरौँ भनेर बसेको अरे क्या।
है दलाई लामा र
बिलपत्र त बाहुन लगाइहाल्यो नि, त्यो बाहुनले सकेन नि त।
होइन अब
अनि पो टोकको ब्यासीमा आसिना कहिल्यै पर्दैन।
पर्दैन। टोपकाको मानिस 12 वर्षमा यो भित्तो समातेर बा गऱ्यो भने मेरो यो गाउँको मुखियाले अब थाम्ने भयो भन्थ्यो अरे क्या बाबुजी। 12 वर्षको टोपकामा त्यस्ता लाटागाडा मान्छे अघि क्या, अहिले बाठा खोइ त्यसो भन्छ।
अहिले पनि लाटोगाँडै हो टोकमा मान्छे, एकदम सोझो।
ल त्यस्तो हो। 12 वर्षमा बामेश्वर गएर भित्ता गएर बा गऱ्यो भने मेरो गाउँको मुखियाले थाम्ने भयो मेरो छोराले भएर औँलो ठडाउनु थियो अरे बाबुजी। त्यस्तो ठाउँ थियो है। अहिले त अब बाठा डाँडा भयो, पढालेखा भयो, यताउता भयो है।
अहिले त पाप गरिहाल्यो नि, यो बाहुनले पनि पाप गर्यो। हाम्रो भोटेको जस्तो परमेश्वरीसँग जाने चाहिँ छैन।
होइन होइन, बाहुनले चाहिँ सदिएर भोटे अलिक ठुलो भएर हो नि।
अनि पो भोटे त परमेश्वरीमा प्लट्ट जान्छ माथि, परमेश्वरीको भित्र प्लट्ट माथि।
माथि भएपछि यता र माथि नै उकालो लाने के।
माथि त हो त।
हेर न, हेर न माइला, परमेश्वरी यसो गरेर बस्छ माथि, होइन त?